चिनिया पक्षले नेपाललाई भन्यो त्रिदेशीय बिन्दु स्थापना गर्नुपर्छ, अब त्यस कारणले गर्दाखेरि तपाईहरुले भारतलाई पनि चिठी लेखेर आह्वान गर्नुहोस्, बोलाउनुहोस् भनेर चीनले भन्यो। चीनले के भन्यो भने हामीले सोझै भारतलाई बोलायौँ भने भर्खर हामीसँग सीमा युद्ध हारेको उनको आलो घाउ छ, नआउन सक्छ, त्यस कारणले तपाईँ नेपालले चाहिँ पठाउनुहोस् पत्र भन्दाखेरि नेपालले पत्र पठायो, तर भारत आएन। अघि हाम्रो परराष्ट्र मन्त्रीले त भन्नु पर्थ्यो कि अब यो लिम्पियाधुरा क्षेत्र तिनै देशको भेट सिमाना भेट हुने भएको हुनाले कृपया हामी तिनै देश सहमति भएर सहभागिता भएर यो मिलाउँ भनेर भन्नुपर्ने। कोर्लाङ पारीको टिप्पाको समस्या समाधान गर्नको निमित्त चीनले नेपाली टोलीलाई आह्वान गर्यो, चीनको सियानमा बैठक गर्ने भनेर आह्वान गर्यो। नेपाली टोली सन् 2012 को जुनको तारिख मैले ठ्याक्कै बिर्सेँ, जानलाई ठिक्क परेको थियो, हाम्रो तत्कालीन प्रधानमन्त्रीले रोकिदिनु भयो, अहिले नजानु अहिले भनेर ह्यान्ड ब्रेक लगाएर रोकिदिनु भयो कि रोकिदिनु भयो। अनि त्यो रोकिएपछि तपाईँ जस्तै नेपाली सञ्चारकर्मीले हाम्रो प्रधानमन्त्रीलाई सोधे किन रोकिदिनु भयो भन्दाखेरि हाम्रो गृह कार्य पुगेको छैन, कतै हाम्रो यो टोली गृह कार्य नपुगिकन गएर जाँदाखेरि चाहिँ त्यो कोर्लाङ पारीको टिप्पाको कुरो चाहिँ आफ्नो अडान लिन नसकेर भनेदेखि त हाम्रो राष्ट्रियतामा आँच आउँछ भनेर ठ्याक्क रोकिएको भन्ने कुरा आयो क्या। अनि चीन पनि रिसाएर हेर्नुहोस्, हामीले बोलाएको बेलामा नेपाली टोली आएन, उसले वास्तै गरेन अहिलेसम्म। सन् केपी ओली शर्माको पालेमा प्रधानमन्त्री हुँदाखेरि उहाँले चाहिँ नयाँ नक्सा निकाल्नुभयो, चुच्चे नक्सा निकाल्नुभयो कि। त्यो बेलामा हाम्रो सरकारको पनि अलिक कमजोर भएछ। हेर्नुहोस्, अब नयाँ नक्सा त निकालियो, त्यो नक्साको प्रति न त चीनलाई पठाइएछ, न त भारतलाई पठाइएछ, न त संयुक्त राष्ट्रसङ्घलाई पठाइएछ। नक्सा निकाल्यो, यहीँ राखियो। यही हाम्रो कूटनीतिक शिथिलता, बेला मौकामा यसरी चुक्ने भएको हुनाले गर्दाखेरि नै अनि हाम्रो राष्ट्रियता तल तल परिरहेछ।
स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धेरै धन्यवाद छ।
अब अहिले परराष्ट्र मन्त्री शिशिर खनालको चीन भ्रमणलाई चाहिँ तपाईँले नेपालको पछिल्लो परराष्ट्र नीतिको सन्दर्भमा कसरी मूल्याङ्कन गर्नुभएको छ?
हो, हाम्रो परराष्ट्र मन्त्रीले भारत पनि भ्रमण गर्नुभयो एक हप्ता अगाडि, त्यसपछि अहिले चीनको भ्रमणमा हुनुहुन्छ हो कि, अब उहाँ भोलि फर्केर आउँदै हुनुहुन्छ हो कि।
हजुर।
अब उहाँको चीनको भ्रमण खास गरेर दुई देशको सम्बन्ध विकास, नेपाल र चीनको पारस्परिक सम्बन्ध विकासको निमित्त खास गरेर भनिएको छ अघि। तर अब म चाहिँ सिमाना सम्बन्धी अध्ययन गर्ने मान्छे भएको हुनाले हाम्रो परराष्ट्र मन्त्रीले भारत भ्रमण गर्दा या चीन भ्रमण गर्दा सिमानाको कुरा उठाउनुहुन्छ कि उठाउनुहुन्न, उठ्छ कि उठ्दैन भन्नेमा छु हो कि। अब अहिले चीनमा हुनुभए तापनि खास सिमानाको कुरा चाहिँ उठेन मलाई लाग्छ कि।
हजुर।
तर नेपाली मिडियाहरूले चाहिँ के भनेका छन् भनेदेखि चाहिँ सिमानाको कुरा त उठाउनु भयो भनेर भन्ने कुरा आएको छ। अनि के के उहाँले उठाउनु भयो भनेर भन्दाखेरि अब मिडियामा के आएको छ भने लिपुलेख विषयमा चाहिँ नेपाल र भारतबीचको छलफल हुनु पर्ने भए पनि भारत र चीनबीच पटक पटक भएको सम्झौताको कारणले गर्दाखेरि सीमाको विषयमा थप जटिल बनाइएको छ भन्ने कुरा उहाँले हाम्रो परराष्ट्र मन्त्रीले ओछ्याउनु भयो भन्ने कुरा आयो हो कि। अनि अर्को उहाँले के पनि भन्नुभयो भन्ने चाहिँ मिडियामा आएछ भनेदेखि लिपुलेख हुँदै भारत र चीनका तीर्थयात्रीहरू मानसरोवर जाने, त्यस कारणले गर्दा यो हालैको निर्णयप्रति नेपालको असहमति रहेको छ भन्ने कुरा पनि ओछ्याउनु भयो भन्ने कुरा आयो। र अब लिपुलेखबाट यसरी तीर्थयात्री पठाउन लागेको हुनाले नेपालले भारतलाई र चीनलाई दुवै देशलाई डिप्लोमेटिक नोट पठाएको छ। लिपुलेख त नेपालको भाग हो भनेर डिप्लोमेटिक नोट पठाएको पनि छ भनेर भनियो हो कि। अब महत्त्वपूर्ण कुरा के छ भने चिनिया पदाधिकारीले हाम्रो परराष्ट्र मन्त्री शिशिर खनालको समकक्षी चीनको विदेश मन्त्री वाङ यीले के भने अथवा चिनिया पक्षले के भने यो महत्त्वपूर्ण कुरा हो कि। तर यसबारेमा चाहिँ अब चिनिया विदेश मन्त्री वाङीले चाहिँ के भने भन्ने अब चाहिँ यो विषय चाहिँ नेपाल र भारत बिचको सीमा सम्बन्धी कुरो हो र यो सीमा सम्बन्धी दुई देशको तपाईँहरू दुई देशको मुद्दा भएको हुनाले कूटनीतिक संवाद मार्फत नै समाधान खोजिनुपर्छ भन्ने धारणा चीनको छ भन्ने कुराहरू आयो भन्ने कुरा आएको छ कि। र अनि अर्को लिपुलेखको विषय चीन र नेपाल बिचको नभई नेपाल र भारत बिचको द्विपक्षीय विषय हो भन्ने आशय पनि चिनिया पदाधिकारीले व्यक्त गरे। अब यस सम्बन्धमा मेरो विचार मैले राख्ने हो भनेदेखि चाहिँ हेर्नुहोस्, अब मलाई त के लाग्छ भने मैले मोटामोटी नेपाल र भारतको सिमानाको कुरा, नेपाल र चीनको सिमानाको कुरा पनि आफूले अध्ययन गरेको, जानेको, बुझेको बोलेर आइरहेको छु। यो लिपुलेख, कालापानी, लिम्पियाधुरा क्षेत्रको सिमाना भनेको चाहिँ नेपाल र भारतको मात्रै होइन, तर यो चीनको पनि, चीन पनि सम्बन्धित छ है यो चाहिँ हो कि। किनभनेदेखि चाहिँ यो लिम्पियाधुरा नै भनौँ, यो त्रिदेशीय क्षेत्रमा पर्छ। त्रिदेशीय क्षेत्र भनेको नेपालको दार्चुला, भारतको उत्तराखण्ड, चीनको तिब्बतको सिमाना भेटिन्छ, तीन देशको सिमाना छुट्टिन्छ भने त्यसकारणले यो लिपुलेख, कालापानी, लिम्पियाधुरा मामिला नेपाल र भारतको मात्रै होइन, चीनको पनि हो। त्यसकारण मैले अहिले अलि झर्रो शब्दमा भन्नुपर्दाखेरि चाहिँ चीन पर पर हट्न मिल्दैन, चीन पन्छन मिल्दैन। किनभने त्यो लिम्पियाधुरा तीन देश भेटिने र तीन देशको सिमाना जोडिने ठाउँ भएको हुनाले तिनै देशको सहकार्यमा यो हुनुपर्छ। हाम्रो परराष्ट्र मन्त्रीले चाहिँ यो भन्नु भएन जस्तो लाग्यो, मिडियामा आएको अहिले मैले थाहा छैन। त्यस कारणले गर्दाखेरि हाम्रो परराष्ट्र मन्त्रीले त भन्नु पर्थ्यो कि अब यो लिम्पियाधुरा क्षेत्र तिनै देशको भेट सिमाना भेट हुने भएको हुनाले कृपया हामी तिनै देश सहमति भएर सहभागिता भएर यो मिलाउँ भनेर भन्नुपर्ने। मैले यो किन भनिराखेको छु भने हेर्नुहोस्, अब विगतको कुरा ल्याउँदाखेरि सन् 1961-62मा नेपाल र चीनको बिचमा सीमाङ्कन भएको थियो। त्यो सीमाङ्कनको कामको सम्पूर्ण समाप्त हुने हुने बेलामा चिनिया पक्षले नेपाललाई भन्यो त्रिदेशीय बिन्दु स्थापना गर्नुपर्छ अब, त्यस कारणले गर्दाखेरि तपाईँहरूले भारतलाई पनि चिठी लेखेर आह्वान गर्नुहोस्, बोलाउनुहोस् भनेर चीनले भन्यो। चीनले के भन्यो भने हामीले सोझै भारतलाई बोलायौँ भने भर्खर हामीसँग सीमायुद्ध हारेको उनको आलो घाउ छ, नआउन सक्छ, त्यस कारणले तपाईँ नेपालले चाहिँ पठाउनुहोस् पत्र भन्दाखेरि नेपालले पत्र पठायो, तर भारत आएन अघि। त्यस कारणले गर्दाखेरि तत्कालीन अवस्थामा सन् 1962मा नै त्रिदेशीय बिन्दु स्थापना गर्नुपर्छ भनेर त चीनले त भनिसकेको छ नि त। त्यस कारणले अहिले पनि हाम्रो परराष्ट्र मन्त्री गएर यो कुरालाई सान्दर्भिक पारेर यो सन्दर्भमा त्रिदेशीय बिन्दु स्थापना गर्नुपर्छ, सहभागिता तपाईँहरू हुनुपर्छ भनेर हाम्रो परराष्ट्र मन्त्रीले भन्न सक्नु भएन, चीनले पनि भन्न सकेको छैन। अब मलाई एउटा किन चीनले किन पन्छ्यो होला भनेर भन्दाखेरि चाहिँ हाम्रो परराष्ट्र मन्त्रीले पनि भन्नुभयो लिपुलेखबाट तपाईँहरू दुई देश भारत र चीनले व्यापार वाणिज्य गर्नुभएकोमा नेपालको सम्प्रभुता मिचिएको हुनाले हामीले त तपाईँहरू दुइटै देशलाई नोट, डिप्लोमेटिक नोट पठाइसकेका छौँ नि त। भनेपछि त यो सम्बन्धमा त चीनको पनि इच्छा रहेछ कि अब लिपुलेखबाट भारतीय तीर्थयात्री मात्रै होइन, चीनको सामान बल्क ट्रेड भारतसँग लिपुलेख भन्ज्याङ भएर गर्दाखेरि सस्तो भाडा भरोटमा चीनबाट भारतमा सामान पुग्छ। भारतको 1 अरब 40 करोड जनतालाई अब त्यो सामान पुर्याउँदाखेरि चाहिँ भारत त चीनको ठुलो मार्केट हुने भयो नि। ठुलो मार्केट भएको हुनाले भारतलाई पनि चिडाउन चाहेन उसले, हो कि चीनले। मेरो बुझाइ चाहिँ यो छ। त्यस कारणले चीनको पनि आफ्नै स्वार्थ रहेछ भन्ने कुरा यसबाट बुझिन्छ नि। तर यो कुरोलाई हाम्रो परराष्ट्र मन्त्री अथवा हाम्रो पदाधिकारीहरूले चिर्न सक्नुपर्ने हो र खास चिर्न सकेको जस्तो चाहिँ मलाई अहिलेको भ्रमणमा लागेन। हेर्नुहोस्,
अब परराष्ट्र मन्त्री भारत भ्रमण गर्नुभयो, त्यसको लगत्तै चीन भ्रमण पनि गर्नुभयो, तर यस्ता विषयहरू किन अलिक बलियो तरिकाले उठाउन सक्नु भएन, अलिक प्रभावकारिता?
अब म राजनीतिक पनि होइन है, राजनीतिक विचारधारा राजनीति मैले उस्तो अध्ययन पनि गरेको छैन, म कूटनीतिज्ञ पनि होइन।
यो सामान्य कूटनीतिक मात्रै हो कि कूटनीतिक सन्तुलन राख्नको लागि मात्रै?
हो, एउटा कूटनीतिक सन्तुलन पनि राख्नुको लागि पनि होला भनौँ। अब हाम्रो देश त अब नेपाल र भारत हाम्रो छिमेकी भारत जस्तो हाम्रो घनिष्ठ मित्र हो, चीन पनि त्यस्तै घनिष्ठ मित्र हो नि होइन। अब ती दुई देशलाई अब सम्बन्धलाई असन्तुलन हुन्छ कि भन्ने पनि मोटामोटी विचार होला। तर असन्तुलन हुन्छ भन्दै आफ्नो देशको भौगोलिक अखण्डतालाई आँच पुर्याउने काम त गर्नु भएन नि त अघि। त्यस्तो भौगोलिक अखण्डतालाई आँच पुर्याउने भयो भनेदेखि यो भएन है, यसरी कुराकानी गरेर समाधान गर्नु पर्यो भन्ने त कुरा त ल्याउनु पर्ने हो नि, त्यो ल्याउन सकेको छैन। सायद अब पहिले पहिलेको सरकार, अब ओलीको सरकार, के अरे देउवा सरकार अथवा प्रचण्ड सरकार इत्यादिमा पनि रिसाउला, हाम्रो छिमेकी भारत रिसाउला अथवा छिमेकी चीन रिसाउला अनि आफ्नो कुर्सी डगमग होला भन्ने एउटा डर पनि त्रास पनि थियो। अहिलेको सरकारलाई त त्रास त छैन नि त, 5 वर्षसम्म त मजासँग अब चलाउन सक्छ, किनभने लगभग 2/3 चाहिँ मत पाएको छ हाम्रो संसदमा। भनेपछि डगमग हुनुपर्ने त कारण थिएन, तर आफ्नो प्रश्न भन्नुपर्ने हो, प्रश्न भन्न सकेन। सायद अब नेपाल र चीनको सम्बन्ध खलल पो हुन्छ कि भन्ने कुराहरू पनि हो। अनि अर्को एउटा मलाई भन्न मन लाग्यो है, हाम्रो परराष्ट्र मन्त्री जाँदाखेरि अर्को दोस्रो बुँदा पनि ओछ्याउनु पर्ने हो है, कुरा ओछ्याउनु पर्ने हो। त्यो कुरा के हो भनेदेखि चाहिँ नेपाल र चीनको बिचमा संयुक्त सीमा समिति गठन भएर त्यसले सन् 2012 सम्म काम गर्यो, 12 को जुनसम्म काम गर्यो। काम गरेपछि त्यस बेलामा अब एउटा सीमा समस्या हाम्रो दोलखा जिल्लाको उत्तर लामा बगर, लामा बगरको उत्तरको लाप्ची गाउँ भन्ने छ, लाप्ची गाउँभन्दा उत्तरको कोर्लाङ पारेको टिप्पा भन्ने यस्तो चुलीमा 57 नम्बरको खम्बा हुनुपर्नेमा त्यो त्यस बेलामा 57 खम्बा नम्बर नगाडेर नेपालतर्फको भिरालो भागमा ठुलो चट्टानमा कुदेर 57 लेखेको छ अघि। त्यसले गर्दाखेरि नेपालको भूभाग अलिकति मिचिएको छ। त्यसकारण यसलाई पनि समाधान गर्न जुन चाहिँ Nepal China joint boundary committee थियो त्यो सन् 2012 को जुनसम्म चल्यो, त्यसपछि चलेको छैन। त्यो बिउताउनु पर्ने हो कि। यो बिउताउन पनि किन त्यसरी सुसुप्त भयो भन्दाखेरि हेर्नुहोस्, अब यही कोर्लाङ पारीको टिप्पाको समस्या समाधान गर्नको निमित्त चीनले नेपाली टोलीलाई आह्वान गर्यो, चीनको सियानमा बैठक गर्ने भनेर आह्वान गर्यो। नेपाली टोली सन् 2012 को जुनको तारिख मैले ठ्याक्कै बिर्सेँ, जानलाई ठिक्क परेको थियो। हाम्रो तत्कालीन प्रधानमन्त्रीले रोकिदिनु भयो, अहिले नजानु अहिले भनेर ह्यान्ड ब्रेक लगाएर रोकिदिनु भयो कि रोकिदिनु भयो। अनि त्यो रोकिएपछि तपाईँ जस्तै नेपाली सञ्चारकर्मीले हाम्रो प्रधानमन्त्रीलाई सोधे किन रोकिदिनु भयो भन्दाखेरि हाम्रो गृह कार्य पुगेको छैन, कतै हाम्रो यो टोली गृह कार्य नपुगिकन गएर जाँदाखेरि चाहिँ त्यो कोर्लाङ पारेको टिप्पाको कुरो चाहिँ आफ्नो अडान लिन नसकेर भनेदेखि त हाम्रो राष्ट्रियतामा आँच आउँछ भनेर ठ्याक्क रोकिएको भन्ने कुरा आयो क्या। अनि चीन पनि रिसाएर हेर्नुहोस्, हामीले बोलाएको बेलामा नेपाली टोली आएन, उसले वास्तै गरेन अहिलेसम्म, सन् 2012 देखि हेर्नुहोस् त अहिलेको अवस्थासम्म वास्तै गरेन।
वास्तै छैन।
नेपालले पनि खास जोड दिए गरेर त्यो टोली बिउजाउँ भन्नु सकेको छैन। तर हाम्रो यही बेला थियो हो कि अब चीनले हाम्रो परराष्ट्र मन्त्रीलाई निम्तो गरेर बोलाएको त्यो बेलामा यो कुरा ओछ्याउनु पर्ने थियो क्या, अहिले समाधान खोज्ने होइन, तर त्यो कमिटीलाई बिउताएर अब अब मित्रतापूर्ण तरिकाले समाधान गरौँ भनेर यो कुरा ओछ्याउनु पर्ने थियो, ओछ्याउन सकिएन है। मेरो आफ्नो यो पूर्ण व्यक्तिगत विचार हो यो।
अब नेपाल भारत सीमा विवादको विषयमा कुरा गर्दाखेरि विशेष गरी यो कालापानी, लिपुलेक र लिम्पियाधुरा विषयमा चाहिँ चीनसँग कुरा उठाउँदाखेरि चाहिँ नेपालले कस्तो खालको भाषा प्रयोग गर्ने, कस्तो खालको कूटनीति प्रयोग गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
चीनसँग कुरा उठाउँदा अब यो त एउटै म कुरा भन्छु कि अब चाहे त्यो यो लिपुलेक, अच्छा त्यो लिपुलेक, कालापानी, लिम्पियाधुरा यो भाग छ, यो चाहे भारतसँग उठाउँदा पनि चीनसँग उठाउँदाखेरि पनि एउटै कुरा गर्नुपर्छ कि हामीले त्रिदेशीय बिन्दु स्थापना गर्नु पर्यो।
हजुर।
मैले पहिले पनि भने नि, यो त्रिदेशीय बिन्दु स्थापना गरियो भने हेर्नुहोस्, लिम्पियाधुरामा त्रिदेशीय बिन्दु स्थापना गरियो भने त्यो स्थापना गरेको भोलिपल्ट नै यो समस्या एकाएक समाधान हुन्छ है। अब त्रिदेशीय बिन्दु स्थापना गरेपछि लिपुलेक, कालापानी, लिम्पियाधुरा कुन देशमा पर्छ भन्ने कुरो एकिन कुनै सर्वत्र रूपमा एकिन हुन्छ। यो कुरामा चाहिँ जोड गर्नुपर्छ। हाम्रो अहिलेको प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ, उहाँले यो कुरा इनिसिएसन गर्नुभयो भने भारतलाई पनि विश्वासमा लिएर चीनलाई पनि विश्वासमा गएर तिनै देशको सहकार्यमा लिम्पियाधुरामा चाहिँ अब त्रिदेशीय बिन्दु स्थापना गर्नुभयो भने हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहको नाम नेपालको इतिहासमा स्वर्ण अक्षरले लेखिन्छ। हेर्नुहोस्, अब स्वर्ण अक्षरले यतिका वर्षसम्म 64 वर्षदेखिको यो अब समस्या आइराखेको छ। आजभन्दा अगाडिका कुनै पनि प्रधानमन्त्रीले चाहिँ समाधान गर्न सकेनन् भने वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहले यसरी समाधान गरे भने उनको ठुलो नाम हुन्छ भन्ने लाग्दछ मलाई। र अर्को कुरो हेर्नुहोस्, अब त्रिदेशीय बिन्दु स्थापना गर्ने नेपाल, चीन र भारतले मात्रै होइन, विश्वमा अभ्यास छ। हेर्नुहोस्, विश्वका विभिन्न देशहरूमा, युरोपमा, अमेरिकामा, अरू ठाउँमा, विभिन्न ठाउँमा त्रिदेशीय बिन्दु स्थापना गर्ने चलन छ। जस्तो तपाईँलाई एउटा इक्जाम्पल भनौँ, दक्षिण अमेरिकाको ब्राजिल, भेनेजुएला, गायाना तिनवटा देश भेट हुन्छ। तिनवटा देश भेट भएको ठाउँमा त्यहाँ खम्बा, त्रिदेशीय खम्बा गाडिएको छ। हेर्नुहोस्, अब त्रिदेशीय खम्बा चाहिँ तिन पाटो परेको हुन्छ। हेर्नुहोस्, तिन पाटो। हामीले देखेको जङ्गे खम्बाहरू, अरू खम्बाहरू चाहिँ चार पाटो परेको हुन्छ नि, त्यो त्रिदेशीय बिन्दु चाहिँ तिन पाटो। एक पाटो भेनेजुएलातिर फर्काएर, अर्को पाटो अब ब्राजिलतिर फर्काएर, तेस्रो पाटो गानातिर फर्काएर। अनि हेर्नुहोस्, त्यो त्रिदेशीय बिन्दुको नम्बर चाहिँ 1 2 3 4 5 होइन, 0 अङ्क, 0 हुन्छ जहिले पनि 0।
सकिएको सीमा।
त्यसैले मैले यहाँ जोड्न खोजेको कुरो चाहिँ नेपाल र चीनको सीमाङ्कन भएको बेलामा सन् 1961-62मा 0 अर्डरको त्रिदेशीय बिन्दु गाडिएको छैन। त्यस कारणले 0 अङ्कको त्रिदेशीय बिन्दु गाडिनु पर्यो हो कि। यो त्रिदेशीय बिन्दु चाहिँ लगभग कहाँ पर्छ भनेदेखि चाहिँ अहिलेको अब टिङ्कर छ, टिङ्करबाट 52 किलोमिटर पश्चिममा पर्छ एउटा अघि। अनि अर्को तपाईँलाई भनौँ, त्रिदेशीय बिन्दु पूर्वमा पनि गाडिनुपर्छ नेपालको। हाम्रो ताप्लेजुङ, भारतको सिक्किम अनि चीनको तिब्बत भेट्ने ठाउँमा झिन्साङ चुली भन्ने ठाउँ छ। त्यो झिन्साङ चुलीमा अर्को त्रिदेशीय बिन्दु गाड्नुपर्छ। त्यो झिन्साङ चुली चाहिँ हाम्रो ताप्लेजुङको अब टिप्ताला भन्ज्याङबाट 63 किलोमिटर पूर्वमा पर्छ। यसरी नेपालको पश्चिम र पूर्व चाहिँ सीमा खम्बा गाडेपछि समाधान हुन्छ। पूर्वतर्फ कुनै समस्या छैन हेर्नुहोस् गाड्नको निमित्त पनि, तर समस्या नभएको पूर्वतर्फ झिङसाङ चुलीमा पनि त्रिदेशीय बिन्दु गाडिएको छैन। किन त पश्चिममा कहाँ गाड्ने भनेर निर्णय केवल नभएको हुनाले पूर्वको पनि बाँकी छ। त्यसकारणले नेपालले बुद्धिमत्तापूर्ण तरिकाले कूटनीतिक पहल गरेर अब भाइचाराको हिसाबले केही लागेन भने अन्तर्राष्ट्रिय दबाब सिर्जना गरेर त्रिदेशीय बिन्दु दुई ठाउँमा गाडियो भने नेपालको सिमाना समस्या, मेजर सिमाना समस्या समाधान हुन्छ भन्ने मेरो बुझाइरहेको छ।
अब यो त्रिदेशीय बिन्दु त संवेदनशील विषय पनि हो। यस्तो विषयमा नेपालले भारत र चीनसँग दुवैसँग अलग अलग संवाद गर्ने कि त्रिपक्षीय बुझाइराख्ने यसमा चाहिँ?
यो त्रिदेशीय बिन्दुमा चाहिँ त्रिपक्षीय हुन्छ।
हजुर।
अरू ठाउँमा चाहिँ द्विपक्षीय मात्रै हुन्छ। जस्तो हेरौँ न, हाम्रो नेपाल र भारतको बिचको सुस्ता, हाम्रो नवलपरासी जिल्लाको सुस्तामा 145 हेक्टर जमिन नेपालको मिचिएको छ कि त्यो चाहिँ नेपाल र भारतको द्विपक्षीय मात्रै हो। अघि मैले कुरा गरेँ हाम्रो दोलखा जिल्लाको कोर्लाङ पारीको टिप्पा, त्यो चाहिँ द्विपक्षीय नेपाल र चिनको मात्रै हो। हेर्नुहोस्, अहिले अब सुस्ताको कुरा आयो कि 3 दिन अगाडि मात्रै हेर्नुहोस्, सुस्तामा चाहिँ भारतीय सशस्त्र प्रहरी बल एसएसबीका जवान आए, अनायास भित्र पसे, हाम्रो थारू टोलामा आए। थारू टोलामा आएर त्यहाँ चाहिँ स्थानीय नेपाली जनतालाई चाहिँ तहल्का मचायो कि एकाएक भारतीय फौज आयो अब नेपालको स्वीकृति नलिकन। आएपछि अनि नेपालीहरू पनि हाम्रो क्षेत्रमा आयो यिनीहरू भनेर चाहिँ नेपालीहरू सबै त्यहाँ बसेका नेपालीहरू जम्मै मिलेर जोइन्टली मिलेर ती भारतीय एसएसबीका जवानलाई खेदे। हेर्नुहोस्, अब फोटो पनि निक्लेको छ, खोज्दाखेरि उनीहरू अब रौवा खोलाको पानीमा पनि परेर उनीहरू भाग्दाखेरि पानीमा परेको पनि कति छ होइन।
हो, भिडियो पनि आइरहेको छ।
त्यस कारणले गर्दाखेरि यसबाट के देखियो भने भारतीय सशस्त्र प्रहरी बलका जवानहरू पनि अनायास नेपालमा पस्दा रहेछन् भन्ने कुरा चाहिँ यस्तो प्रमाणित पनि भयो नि होइन। त्यस कारणले यो कुरो चाहिँ नेपाल र भारतको बिचमा सौहार्दपूर्ण कुराकानी गरेर समाधान गरिनुपर्छ।
अब यो सन् 2015मा भारत र चीन बीच लिपुलेक हुँदै व्यापार मार्ग विस्तार गर्ने सहमति भएपछि नेपालमा विरोध भएको थियो। आजसम्म पनि नेपालले त्यस विषयमा प्रभावकारी कूटनीतिक परिणाम निकाल्न नसक्नुको कारण के देख्नुहुन्छ तपाईँ?
नेपाल लिपुलेक भएर भारत र
हजुर, भारत र चीन बीच जुन एग्रिमेन्ट भयो व्यापार गर्ने जुन मार्ग, त्यस पछाडि नेपालले किन एउटा स्ट्यान्ड लिन सकिरहेको छैन, प्रभावकारी कूटनीतिक यो परिणाम निकाल्न किन सकिरहेको छैन त्यो विषयमा चाहिँ?
हो हेर्नुहोस्, भारतको प्रधानमन्त्री चीनको भ्रमणमा गएका थिए।
हजुर।
त्यो बेलामा सन् 2015 को मे 15 का दिनमा चाहिँ भारत र चीनको बिचमा एउटा सम्झौता भयो। लिपुलेक भन्ज्याङबाट पनि ती दुई देशको व्यापार वाणिज्य अभिवृद्धि गर्ने भनेर चाहिँ एउटा सम्झौता भयो। त्यो सम्झौताको दफा 28 को पहिलो क्लजमा यो उल्लेख भएको छ कि जब त्यो सम्झौताको कुरो बाहिर आएपछि हाम्रो तत्कालीन सरकार प्रमुख प्रधानमन्त्री भनेको तत्कालीन त्यो बेलामा सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। सुशील कोइरालाले दुवै देश, छिमेकी देश भारत र चीनलाई प्रोटेस्ट लेटर पठाए। लिपुलेक भन्ज्याङ त हाम्रो हो, किन तपाईँहरूले हामीलाई अनुमति, हाम्रो अनुमति नलिकन किन तपाईँहरूले चाहिँ यसरी चाहिँ सम्झौता गर्नुभयो, यसलाई खारेज गर्नुहोस् भनेर भने यसरी दुइटै देशलाई डिप्लोमेटिक नोट पठाएपछि चीनले चाहिँ केही हप्तापछि के जवाफ दियो भने यस सम्बन्धमा तपाईँहरूको केही प्रमाण छ भने त्यो प्रमाण ल्याउनुहोस्, हामीहरू अध्ययन गर्छौँ, अध्ययन गरेर त्यो प्रमाण जायज हो भनेदेखि चाहिँ हामी त्यसलाई चाहिँ संशोधन गर्न चाहिँ तत्पर छौँ भनेर भनियो हो कि। अब भारतले चाहिँ जवाफै दिएन। हेर्नुहोस्, अब यस्तो अवस्था रहेको छ।
अनि नेपालले त्यसपछि केही पहल गरेन?
अब होइन, अब त्यस बेलामा अब भने चीनले यस्तो जवाफ आयो हो कि, जवाफ आएपछि अनि प्रमाणहरू सङ्कलन गरेर पठाउने बेलामा हाम्रो प्रधानमन्त्री सुशील कोइरालालाई च्युत गरियो।
चीनबाट कूटनीतिक नोट आएपछि
अर्को प्रधानमन्त्री आउनुभयो, उहाँले फलोअप गर्नु भएन। सुशील कोइरालाले भनेको जुन त्यो कुरो थियो र चीनले भनेको कुरो त्यसमा फलोअप गरिएन, अरू प्रधानमन्त्रीले पनि फलोअप गरिएन है। त्यो यही दुर्भाग्य कुरो हो कि अब एउटा सरकारले अथवा एउटा प्रधानमन्त्रीले राष्ट्रको निमित्त नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डतालाई सदा इन्ट्याक्ट राख्नको निमित्त जे गर्नुपर्ने हो प्रमाणहरू अर्को प्रधानमन्त्रीले नगरेको हुनाले गर्दाखेरि यस्तो हजुर हजुर
त्यसलाई निरन्तरता नदिने। हजुर, त्यो जुन अघिल्लो प्रधानमन्त्रीले गरेको कार्यलाई पछि बन्ने प्रधानमन्त्रीले त्यसको निरन्तरता नगर्ने।
हो, निरन्तरता नदिने, कन्टिन्यू नगएको हुनाले यस्तो गर्यो। यद्यपि प्रधानमन्त्री केपी ओली शर्माको पालेमा प्रधानमन्त्री हुँदाखेरि उहाँले चाहिँ नयाँ नक्सा निकाल्नुभयो, चुच्चे नक्सा निकाल्नुभयो कि। यो निकालेको पनि के हो भनेदेखि चाहिँ भारतले सन् 2019 को नोभेम्बर 2 मा new political map of India भनेर प्रकाशित गर्यो। त्यसमा नेपालको लिपुलेक, त्यसपछि नाभिडाङ, कालापानी, गुन्जी, कुटी, नाभि, लिम्पियाधुरासम्मको भाग खर्लप्प भारततर्फ हालेर प्रकाशित गर्यो अघि। अनि तत्कालीन सरकारले अब यो त नेपालको भाग मिचियो, कुराकानी गर्नु भनेर 5 पटक डिप्लोमेटिक नोट पठायो है। त्यो बेलामा परराष्ट्र मन्त्री प्रदीप गेवाली हुनुहुन्थ्यो कि 5 पटक डिप्लोमेटिक नोट पठायो, भारत कुराकानी गर्न आएन। भारतले कहिले चाहिँ कोरोना भाइरसको बिङ्गो देखायो, कोरोना भाइरसको अवस्था सकिएर पनि कुराकानी भएन। जब कुराकानी नभएपछि अनि नेपाल पनि विवश भएर नेपालले नयाँ नक्सा, चुच्चे नक्सा निकाल्यो। त्यो नक्सा पनि नेपालको अब संसदबाट अत्यधिक 2/3 भन्दा अत्यधिक बहुत चाहिँ मतले, त्यसपछि अनि सबै तरिकाले र अनि त्यसपछि राष्ट्रपतिको सिलमोहर लगाएर नक्सा प्रकाशित गरियो। हेर्नुहोस् अब अघि भनेपछि अब यस बेलामा चाहिँ भारतबाट प्रकाशित गरेको नक्सा र नेपालबाट प्रकाशित गरिएको लिपुलेक, कालापानी, लिम्पियाधुराको भूमि खप्टियो। हेर्नुहोस् अब अघि अब विश्वले नक्सा हेर्ने बित्तिकै त ओहो, नेपालले निकालेको नक्सा, भारतले निकालेको नक्सा, यो भागमा त खप्टिएछ, कुन चाहिँ जायज हो भनेर विश्वमा अध्ययनार्थीहरू त अलिक गडबडमा परेको छ नि। अनि त्यो बेलामा हाम्रो सरकारको पनि अलिक कमजोर भएछ। हेर्नुहोस् अब नयाँ नक्सा त निकालियो, त्यो नक्साको प्रति न त चीनलाई पठाइएछ, न त भारतलाई पठाइएछ, न त संयुक्त राष्ट्रसङ्घलाई पठाइएछ। नक्सा निकाल्यो, यही राखियो। यही हाम्रो कूटनीतिक शिथिलता, बेला मौकामा यसरी चुक्ने भएको हुनाले गर्दाखेरि नै अनि हाम्रो राष्ट्रियता तल तल परिरहेछ। त्यो बेलामा नक्सा पठाएको भएदेखि र अब तपाईँहरूले नक्सा प्रकाश गर्दा नेपालसँग सम्बन्धित गर्दाखेरि यो नक्सा अनुसार गर्नुहोला महोदय भनेर अनुरोध गरेको भएदेखि त नेपालको त माथिल्लो हात हुन्थ्यो नि। त्यसकारण नपठाएको कारणले गर्दाखेरि नै अहिले यस्तो अवस्थामा पर्न आएको छ।
अब यो प्रमाणहरूको कुरा गर्दाखेरि सीमा समस्यामा ऐतिहासिक नक्सा, सन्धि, अभिलेख र भूगोलको आधारमा कति बलियो छ हाम्रो नेपाल? अन्तर्राष्ट्रिय स्तरमा कुरा उठाउनु पर्यो भने हामीसँग पर्याप्त छ प्रमाणहरू?
प्रशस्त प्रमाण छ र बलियो प्रमाण छ नेपालसँग अघि। जस्तो अब नेपालसँग भएको प्रमाण
ती प्रमाणहरू पनि व्यवस्थित छन् कि छैनन्?
कस्तो भन्नु हो,
व्यवस्थित छन् कि छैनन् ती प्रमाणहरू?
तिनीहरू हो। अब तपाईँले राम्रो ल्याउनु भयो, ती डकुमेन्टहरू व्यवस्थित छ कि छैन? हाम्रो परराष्ट्र मन्त्रालयमा सेन्ट्रल आर्काइभमा छ कि छैन अघि? अब त्यो भन्ने कुरा आयो। प्रमाण चाहिँ हामीसँग छ, तर विभिन्न ठाउँमा छरिएर रहेका, मेरो अध्ययन है छरिएर रहेको छ र अहिले सङ्कलन गर्ने कुरो आइराखेको छ। जस्तो प्रमाणको हकमा हेरौँ भनेदेखि सुगौली सन्धिको धारा 5 पनि यसको प्रमाण हो। धारा 5 मा के भन्छ भनेदेखि नेपालका राजा महाराजा उनका उत्तराधिकारीले कालीपारीको जनतासँग सम्बन्ध राख्ने पाउने छैनन् भनेपछि त कालीको सिमाना भयो। तर यहाँ माखे साङ्लो के हो भने कालीको सिमाना चाहिँ लिम्पियाधुरा नभएर भारतले कहिलेकाहीँ लिपुलेक भन्छ, लिपुलेकबाट निक्लेको नदी पो काली हो भन्छ कि। त्यसबाट पनि नभएर त टिङ्कर नजिकैकोबाट निक्लेको र सानो खरे खोला कालीको मन्दिरबाट सरसर तिरतिरे निक्लेको खोलो पो काली हो भन्छ। हेर्नुहोस् अब अघि अब भारतले त्यो पहिला अङ्ग्रेजको पालामा सन् 1819, 1821, 1827, 1856 पर्यन्तको नक्सामा लिम्पियाधुराबाट निक्लेको नदीलाई काली रिभर काली लेखेको थियो। पछि आएर हेर्नुहोस् है, त्यो कालीको नाम बदलेर चाहिँ कुटी याङ्टी रिभर भन्ने पार्यो। हेर्नुहोस् अब अघि यसरी नक्सा सच्याउँदै आएको छ। त नेपालसँग यस्ता प्रमाणहरू प्रशस्त छ। अब सुगौली सन्धिको कुरा मैले भने अघि, अब तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनीका सरकारहरूले नेपाललाई लेखेको चिठी, हाम्रो भारदार नेपालको भारदार वंशालाई लेखेको चिठीहरू पनि छन्, हेर्नुहोस् अघि। अब अर्को कुरा भनौँ भने हेर्नुहोस्, अब राजा महेन्द्रको पालोमा चाहिँ विश्वबन्धु थापा गृहमन्त्री भएको, उहाँ बित्नुभयो, 8-9 महिना भयो। उहाँले बराबर टिभीमा सञ्चार माध्यममा अन्तर्वार्ता दिनुभएको छ। उहाँले के भन्नुभएको छ भनेदेखि एकपटक क्याबिनेट बैठक सकिने सकिने बेलामा राजा महेन्द्रबाट चाहिँ मलाई भारतको प्रधानमन्त्री जवाहरलाल नेहरूले चिठी लेखेको छ, कालापानीमा भारतीय फौजलाई बस्न दिनुहोस् भनेर चिठी लेखेको छ। अब हामी केही जवाफ नदिउँ, यसलाई जवाफ दिउँ भने भारत रिसाउला अथवा चीन रिसाउला, हामी केही नगरेर चुप लगाएर बसौँ भनेर भनिबक्स्यो भन्ने कुरा आएको छ। हेर्नुहोस्, अब यहाँ त यो अनुसार, यो प्रमाण अनुसार त लिपुलेख कालापानी त स्वत नेपालको हो, चाहिँ भारतीय प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरूले समेत चाहिँ राजा महेन्द्रले लेखेको चिठी, त्यो चिठी खोज्नु पर्यो भनेर मैले तत्कालीन सरकारहरूलाई पनि भनिराखेको छु। यो प्रमाणहरू छ कि।
अब नेपालको भूमि नभएको भए त उसले चिठी नै लेख्दैन होला।
अनि हो भएदेखि त कुरै सकिन्थ्यो। अनि अब अर्को प्रमाण हेर्नुहोस्, अब त्यो गुन्जी कुटी नाभीमा चाहिँ वरिष्ठ पत्रकार भैरव रिसालले जनगणना गराएका थिए 2015 साल असारमा। उहाँ पनि बित्नुभयो, 8-9 महिना भयो। उहाँले बराबर भनिराख्नु भएको थियो, म जिउँदैछु, मैले त्यहाँ कालापानी लिपुले चाहिँ गुन्जी नाभीमा मैले जनगणना गराउन गणक पठाएको थिएँ, म जिउँदैछु भनेर भन्नुभएको थियो। अर्को प्रमाण हेर्नुहोस् त, नेपालको पहिलो आम निर्वाचन 2015 सालको फागुन चैतमा निर्वाचनमा मतदान भयो। त्यो मतदान हुँदाखेरि त्यहाँका जनताको भोटर लिस्ट नेपालको भोटर लिस्टमा थियो। त्यहाँका जनताले तत्कालीन नेपाली काङ्ग्रेसलाई भोट दिएछ। नेपाली काङ्ग्रेसलाई भोट दिएर त्यो बेलामा नेपाली काङ्ग्रेसको सरकार बन्यो। सरकार बन्दापछिदेखि त्यस क्षेत्रका द्वारिका देवी ठकुरानी भन्ने उपमन्त्री हुनुभएको थियो। त्यो लिपुलेख, कालापानी, गुन्जी इत्यादिका जनताले पनि भोट दिएको हुनाले यस्तो प्रमाण त हामीसँग छ नि, होइन? यो अब हाम्रो सरकारले अहिले सङ्कलन गर्दै राखेको छ होला। र अहिलेको सरकारले, बालेन सरकारले यो प्रमाणहरू सङ्कलन गर्न खोजिराखेको जस्तो लाग्दछ कि मलाई। किनभने नि मलाई 2 हप्ता जति अगाडि